यहाँ हामी चाहिँ छेडा आइपुग्यौँ होइन। उता पुलिसहरू बसेकोदेखि मासतिर चाहिँ त्यहाँदेखि चाहिँ दैलेख लाग्छ। त्यहाँदेखि तलतिर झऱ्यो भने चाहिँ सुर्खेतको भ्यू हेर्ने ठाउँ जान्छ है। त्यसलाई चाहिँ के भन्छ यस्तो अहिले याद नआएको त नाम पनि आफ्नो ठाउँको, गोठीगाडा भन्छ है। हामी चाहिँ अहिले मासतिर जाने हो। मैले चाहिँ यहाँसम्मको भिडियोहरू बनाइसकेको छु, लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। त्यति नै दामी छ। तल पुरै यहाँदेखि तलतिर पुरै उ त्यो एरियाहरू पुरै सुर्खेत है, भ्याली हो, राम्रो छ। सो एरियाहरू चाहिँ सबै लादेको एरिया है। यहाँदेखि मासतिर लादे हुन्छ। यहाँदेखि मासतिर चाहिँ दैलेख जाने रोड हो। कति किलोमिटर छ थाहा भएन, समथिङ 100 समथिङ कति किलोमिटर छ सुर्खेतदेखि। आजको चाहिँ मेरो राइड चाहिँ यही हो। हो अघि नै भन्थेँ नि मैले, मासतिर आयो भने चाहिँ दैलेख भन्थ्यो, तलतिर झऱ्यो भने चाहिँ गोठीगाडा सुर्खेतको भ्यू हेर्न मिल्छ। ऊ पर चाहिँ सुर्खेत भ्यालीभन्दा उताको डाँडो हो है। यहाँदेखि सिधै लाग्ने हो अब ठ्याक्क सुर्खेतको र अनि त्यसपछि दैलेखको चाहिँ बोर्डर एरिया देखाउँछु म। गुराँसेहरू पनि देखाउँछु, गुराँसे एकदम फल्छ त्यहाँ। सो भ्यू चाहिँ दामी देखिएछ है, दामी मजा आएको छ। त्यहाँबाट सिधै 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 माथि डाँडो चढ्ने हो, डाँडो चढेपछि झर्नुपर्छ अरे। म चाहिँ दुल्लुसम्म जानु लागेको, हेरौँ के के छ है हेर्नुपर्ने ठाउँ जस्तो। त्यति साह्रो त भ्याउँदैन होला, कामको लागि जानु लागेको, तर हेर्नुपर्ने ठाउँ जति हेर्छु सकेसम्म, कति सकिन्छ हेर्नुपर्ने ठाउँ जति हेर्छु। राम्रो छ है। हो त्यो सुर्खेत भ्याली हो यहाँदेखि देखेको, पर खाल्टो जस्तोमा दामी छ। त्यो बिचमा झान जस्तो देखिएको छ नि, त्यो चाहिँ काँक्री बिहारको जङ्गल हो। मैले काँक्री बिहारको भिडियो पनि बनाएर हालेको छु, लिङ्कमा हालिदिउँला, हेर्नु होला। त्यही हो, दामी छ। सो यो सिद्धापाइलादेखि देखिएको सुर्खेतको भ्यू है, सुर्खेत भ्यालीको भ्यू। म अहिले सिद्धापाइला डाँडामा छु। सिद्धापाइला डाँडो है यो। सिद्धापाइला भनेको सीताको पाइला भएर चाहिँ सिद्धापाइला नाम भएको भन्ने सुनेको थिएँ मैले। घरदेखि म 20 किलोमिटर, लगभग 20 किलोमिटर हिँडेको छु। आयो सुर्खेत भ्याली। उकालो छ, एकदम उकालो छ। घुम्तीहरू पनि धेरै नै छ, घुम्ती धेरै छ। आउने बेला चाहिँ ट्याक्क बाइकको कन्डिसन हेरेर मात्र हिँड्नु होला। सो यहाँदेखि चाहिँ 24 किलोमिटर चाहिँ हिँडेँ म घरदेखि। 24 किलोमिटर पछि चाहिँ रानीबत्ता भन्ने ठाउँ आउँछ है, स्टेट बाटो। यहाँ ट्राफिक, जिल्ला ट्राफिक कार्यालय, दैलेखको ट्राफिक कार्यालय सुरु भयो। यहाँदेखि यो गेटदेखि चाहिँ दैलेख सुरु हुन्छ, सुर्खेतको चाहिँ इन्ड हुन्छ। हामी चाहिँ यहाँदेखि अब गुराँसे छिर्छौँ। यही हो ठाउँ है आजको मेरो राइड 220। यहाँदेखि चाहिँ दैलेख। खाजाहरू खाएको छैन, खाजाहरू खान्छु, यताउता गर्छु अनि निस्किन्छु गुराँसेदेखि। ल सो म चाहिँ अहिले यो घोडा बस भन्ने ठाउँमा छु है। एन्ड भ्यूहरू चाहिँ दामी, जङ्गल त जङ्गल, एकदम जङ्गल छ। तल झर्नुपर्छ, यहाँदेखि तल झर्छु म। तल्लो डुङ्गेश्वर पुग्ने हो अहिले। तल्लो डुङ्गेश्वर पुगेपछि के हुन्छ, त्यसपछि चाहिँ म दुल्लुसम्म पुग्छु। दुल्लुमा कति बजी काम सकिन्छ, काम सकेर चाहिँ घुम्नु मिल्ने ठाउँ रहेछ भने घुम्छु, नत्र फर्किहाल्छु। फेरि भोलि काम भेटाउनु छ है। यहाँदेखि चाहिँ आइरहेको छ।
यहाँनिर घोडाबस भन्ने ठाउँहरू आइरहेको छ है। दैलेख जाने गाडी हो। दैलेख चाहिँ दुईवटा बाटो, तल्लो डुङ्गेश्वर माथिल्लो डुङ्गेश्वर छ। तल्लो डुङ्गेश्वरबाट जाने हो, माथिल्लो डुङ्गेश्वर चाहिँ जाँदैन म। यति नै। सो यो चाहिँ तालपोखरी भन्ने ठाउँ रहेछ। अलि अगाडि आएपछि अनएक्सपेक्टेडली चाहिँ घोडाबसको बाटो चाहिँ दामी भेटाएँ मैले। अहिले त गुराँसमा त पुरै यस्तो नराम्रो थियो बाटो, मैले खिच्न चाहिँ खिचिनँ। 35 किलोमिटर हिँडेछु म अहिलेसम्म है, 35। कति टाइम लाग्छ हेरौँ। दामी रहेछ क्या यहाँनिर। हेर एउटा हेर, माथि त ताल पऱ्यो होला है त्यहाँ माथि, दामी होइन। घर। सो दैलेख जेसिसले चाहिँ यहाँ बनाएको रहेछ। त्यहाँ यता गयो भने तल्लो डुङ्गेश्वर, यता साइड गयो भने दैलेख, यता गयो भने सुर्खेत है। तल्लो डुङ्गेश्वर हुँदै म दुल्लु जाने हो। यो बाटो तल झऱ्यो भने तल्लो डुङ्गेश्वर, अनि त्यसपछि माथितिर गयो भने दैलेख माथिल्लो डुङ्गेश्वर समथिङ के के भन्छ। अनि म आएको चाहिँ अहिले सुर्खेतदेखि है। यो साइड गयो भने सुर्खेत जान्छ है। सो यो चाहिँ राती खोला पुल आइपुग्यो है म। बाटोहरू त यस्तो दबिसकेको रहेछ, हेरेको भए हुने। ठाउँ ठाउँमा यसो स्पिड लगायो, स्पिड लगाएको ब्रेक लगाऊँ भने चिप्ले लगाउने डर, नलगाऊँ बाइकको कुनै भाँचो लगाउने डर क्या है। राती खोलाको यहाँदेखि चाहिँ तल्लो डुङ्गेश्वर पुग्न चाहिँ 10-15 मिनट लाग्छ अरे। अनि त्यसपछि चाहिँ माथि दुल्लु पुग्न 1 घन्टा जति लाग्छ अरे। अब सिधै अब तल्लो डुङ्गेश्वर गएर भेटौँ ल, त्यसपछि एकैचोटि माथिल्लो के अरे दुल्लु हो। बाइकको कन्डिसन है यस्तो छ। अहिलेसम्म 50 किलोमिटर आइपुग्यो। ल बाटो पुरै अफरोड छ है। तल्लो डुङ्गेश्वरदेखि माथि डाँडोतिर लाग्नुपर्ने रहेछ। यो चाहिँ तल्लो डुङ्गेश्वरको एरिया हो। म चाहिँ त्यो बाटो हुँदै उकालो चढिरहेको छु है बाइकमा। लामो अफरोड चाहिँ मेरो यो फर्स्ट टाइम हो। यहाँदेखि चाहिँ तल्लो डुङ्गेश्वरदेखि चाहिँ कसैले 1 घन्टा, कसैले 1.5 घन्टा, कसैले 2 घन्टा लाग्छ भन्छ। बाटो पुरै काटेको रहेछ, चट्टानै चट्टान छ। बाइक अहिलेसम्म ठिकै छ है, त्यस्तो नराम्रो अफरोड पनि छैन, ठिकै छ। पुरै डाँडो है, दैलेख तल्लो डुङ्गेश्वर। सो अफरोडबाट हिँडिरहेको छु म अहिले। बाइकको कन्डिसन ठिक छ है अहिलेसम्म, केही छैन। यहाँ चाहिँ यस्तो दामी रहेछ क्या, तल खोला बगिरहेछ, खोला हो कि नदी हो, नदी नै होला, भेरी नदी हो कि त कर्णाली हो होइन, सही होइन। धानहरू होला, त्यो धानहरू होला। यस्तो डाँडामा घरहरू है, बस्नै पऱ्यो के गर्ने। बत्ती त छैन होला त्यहाँ। दामी रहेछ माथिसम्म घरै घर, धानै धान, दामी सही हो। मेरो स्ट्रेट अगाडि जान्छ म। सो बाटो चाहिँ खत्तम यार, अहिलेसम्म खुट्टा टेकेको थिएन, यहाँ आएर खुट्टा टेक्नु पऱ्यो, अलिकति टेक्नु पऱ्यो। तर भोलि यहाँ पानी पऱ्यो भने लास्ट तनाव दिने होला मलाई। धेरै टाढा पनि होइन, गाडी फसेर अड्क्यो। क्यामेराबाट चाहिँ थोरै देखिन्छ, मतलब त्यस्तो सम्म देखिन्छ है। अहिले पानी नपरेर, भोलि पानी पऱ्यो भने बहुत खत्तम हुने होला। त्यो गाडी फसेर पनि हो मलाई समस्या भएको, बाइक त आइहाल्थ्यो, सकिहालिन्छ। मर्दको छोरो हो त यार। अड्डे अब यहाँदेखि त्यही 7-8 किलोमिटर होला टक्कसँग। एक घन्टा हिँडेर आयो। ल ल, यहाँदेखि पनि राम्रो बाटो रहेछ, सफा चिल्लो बाटो। अब कतिसम्म चिप्लिने हो, अहिले घाम लगाएर सुकेर होला यस्तो भएको। सकेसम्म पानी नपरोस् प्रभु, त्यही छ प्रार्थना। फेरि तल आएर एक ठाउँ काम गर्नु छ, फेरि काम गर्न नपाइएला कि फर्किनु पऱ्यो नि त घर त होइन। कहाँसम्म छ है हेरौँ आजको यात्रा। बाटो पुरै यहाँ क्यामेरामा अलि थोरै देखिया हो, यस्तो छ नि बाटो। पहिरो जाने रहेछ क्या, थोरै पानी पर्दैन त खतम गर्छ। त्यो तल गाडी, यहाँदेखि तल गाडी फसिरह, म चाहिँ सिधै यता थोरै छ जाऊँ अब, एक्लै छु नि त त्यही भएर। ल ए बाटो दुई ठाउँ चाहिँ यहाँनिर नराम्रो रहेछ, अति पुरै हिलो टालिसक्यो बाइकमा, पुरै हिलो देख्दामा त यस्तो नहिलो जस्तो देखिन्छ क्यामेरामा, यति हिलो हिलो भन्दा पनि पानी पऱ्यो भने खत्तम हुनेवाला छ कि। यति हिलो भयो त केही छैन, केही फरक पर्दैन। पुरै फोहोर भइसक्यो बाइक। ल अब गएर कामसाम गरिदिनुपर्छ। सो म चाहिँ दुल्लु दुल्लु आइपुगेको छु है। सो घरहरू छ त्यहाँ सबै, यहाँ स्कुल रहेछ, त्यहाँनिर अगाडि स्टार्ट हुन्छ कि त। दुई तिन ठाउँ एकदम नराम्रो रहेछ बाटो। आशा छ भोलि पानी नपरोस्, त्यति मात्र मेरो इच्छा। अब मेरो इच्छा केही छैन। यहाँदेखि चाहिँ देखिरहेको छ क्या डाँडोहरू, पर देखेको त दुल्लु बजार होला है। म चाहिँ यता ऊ त्यो मासतिर गएको थिएँ स्वास्थ्य चौकीमा, स्वास्थ्य चौकीमा फार्मेसीहरू नै रहेनछ, त्यही भएर सायद त्यहाँ होला। अब दुई तिनवटा फार्मेसी घुमेर के हुन्छ कस्तो हुन्छ गर्नुपर्छ। सो यहाँ चाहिँ मेरो होटल हो है, म यो होटलमा बसेको छु। यो पानी परेर ल्याङ गरिदिने, काम गर्न निस्केको मान्छे पानी परेर ल्याङ गर्दै त कुहिरो लाग्यो। भोलि मलाई निस्किने बेला तनाव हुनेवाला छ। अति एकछिन काम भ्यायो भने घुम्न निस्किन्छु अनि देखाउँछु है त। सो पानी परिरहेछ है, माथि एउटा मेडिकल थियो, त्यहाँसम्म पुगौँला भनेको मिलेन, बाइकको कन्डिसन बिग्रिन ल्याङ हुन्छ, त्यही भएर फर्किनुपर्छ। ल बाटो पुरै खतम छ है। जान सकिएन। सो बिचमा फसिरहेको छु म, त्यहाँ माथिदेखि चाहिँ आइरहेको, क्यामेरामा चाहिँ खासै देखेको छैन, तर बाटो चाहिँ ल्याङ्गै छ। म माथि जान सकिनँ, पानी परेर हो, पानी नपरेको भए त जान सकिन्थ्यो है। थाक्यो नि त, दुईजना भए त गइन्थ्यो, एक्लै छु, हेभी छ बाइक फेरि। ल चिसोले छोयो मलाई। सो यो त पुरै दुल्लु है, चिसोले छोइहाल्यो नि यार, दुल्लु हो। अब लास्ट एउटामा पस्छु, अनि भोलि जाने बिहान जाने बेला एउटामा पस्छु फार्मेसीमा, अनि त्यसपछि काम सक्यो घरतिर। तल्लो डुङ्गेश्वर दुई ठाउँ छ त्यहाँ। यो चाहिँ सुन्तलाको बुटो है, सुन्तलाको, सुन्तला दामी फल्छ यहाँ सिजनमा चाहिँ, खतरा दामी फल्छ, रातो पहेँलो देखिन्छ, कहाँ रातो भन्दा। सो म चाहिँ फर्किन लागेको घरतिर, दुल्लुदेखि सुर्खेतसम्म आजको राइड मेरो। क्यामेरा आज चाहिँ यहाँ माथि लगाइदिएको छु मैले, अगाडिको केही भयो भने खिच्नलाई। यहाँदेखि चाहिँ तल्लो डुङ्गेश्वरदेखि माथि दुल्लु आउने बाटो हो यो। मौसम चाहिँ आज क्लियर छ है, घर पुग्ने बेलासम्म क्लियर होस् होप।
पानी नपरोस्, तल्लो डुङ्गेश्वर पुग्ने बेलासम्म पनि क्लियरै होस्, यति नै हो। ठाउँ राम्रो छ तर बाटो चाहिँ एकदम खत्तम। बजारमा पनि कस्तो खत्तम बाटो त नि। मन्त्रीहरू के गर्छ यो ठाउँको? पुरै डाँडो डाँडा घर है। यस्तो देख्दा त एक दुई दिनको लागि त यतै बस्नु चिसो छ नि त, यस्तो हुने, तर सधैँ चाहिँ सकिँदैन। ल, आजको मेरो राइड 220F day second. So Panchakoshi क्षेत्रको पवित्र धार्मिक स्थल बारातडी दुल्लु नगरपालिका 5 मा छु म अहिले। आजको राइड मेरो यो तलतिर झर्नुपर्ने, माथितिर यो बाटो चाहिँ दुल्लु गएको बाटोमा, बिच बाटोमा चाहिँ अलिअलि नराम्रो बाटो थियो माथि, यहाँदेखि तल चाहिँ अलिक खासै थिएन। अब भ्यूहरू चाहिँ यही हो, जङ्गलै जङ्गल हो है भ्यूहरू चाहिँ। तर एउटा दुइटा घर देखिने कस्तो जङ्गलमा मान्छे बसिरहेको क्या होइन, ठिकै हो। तल र अब एकछिन तल्लो डुङ्गेश्वर पुगौँ, एकछिन काम छ। अनि बिच बाटोमा राम्रो ठाउँ देख्यो भने चाहिँ भेट्छु। म चाहिँ यही बाटोको मात्र बनाउँछु, थाकेको छु, घर गइहाल्छु यार लास्टै। अरू के के छन् नि यहाँ, के दरबार सरबारहरू, अनि त्यसपछि के ज्वालामुखीहरू, त्यो चाहिँ सकेसम्म अर्को भिजिटमा है। ल, क्यामेरामा अलि राम्रो देखेन, न त दामी रहेछ कि ठाउँ। तल यत्रो है, माथि गयो भने त मलाई त फेरि हाइट देख्यो भने त म त साइको हुन्छु फेरि। सो माथिल्लोबाट आएको है, दुल्लु माथि छ। यहाँदेखि तलतिर तल्लो डुङ्गेश्वर, यहाँदेखि तल्लो डुङ्गेश्वर 10 किलोमिटर रहेछ। अनि सुर्खेत चाहिँ लगभग लगभग 73 किलोमिटर हो क्या, अलिक बुझेँ होइन। अनि मासतिर चाहिँ यो रातामाटा भन्ने रहेछ 6 किलोमिटर, दुल्लु बजार चाहिँ 10 किलोमिटर रहेछ। भनेपछि यहाँ चाहिँ एउटा दामी पुल भेटाएँ क्या मैले, झुलुङ्गे पुल, त्यही भएर हेरेर गइदिउँ न भनेर बिचसम्म पुगिदिन्छु। हाइटदेखि डर लाग्छ फेरि मलाई। चाबी चाहिँ पकेटमा राखौँ, फेरि झ्याप्प झर्दै लाएर तनाव। सो यही है, चलो। मलाई फेरि यस्तो झुलुङ्गे पुलहरू अति मनपर्ने क्या। थाहा नै भएन के हो यो, तर दामी रहेछ है, यस्तो दामी क्या। डोक होइन, अति गहिरो छ होला हौ यहाँदेखि त है, अति डोक यार, दामी सही होइन। पानी बगिरहेको त्यहाँदेखि जिम गर्दै हो। यस्तो छ भ्यू चाहिँ, यस्तो छ तलतिर, यस्तो खोला, यहाँनिरको भ्यू चाहिँ दामी रहेछ। पुल हुँ परसम्म हो, अति लामो छ है, लम्बाइ लेखाएर हुन्छ, पुलको नाम पनि लेखाएर हुन्छ, झोलुङ्गे पुलको रानी राटामटा भनेर लेखाएको छ त्यो पिल्लरमा। त्यहाँदेखि कति समथिङ कति किलोमिटर भन्थ्यो मलाई पनि, त्यही हो। अड्डा छ बाइक, बाइकको कन्डिसन ठिक छ अहिलेसम्म। होप घर गएर टट्टसँग सुप बनाएर खानुपर्छ। क्यामेरा चाहिँ त्यहाँ लगाएको छु क्या, माउन्टेन भाँचेर। सो अघि नै चाहिँ म पुलमा गएको थिएँ नि, त्यो बेला मलाई डर लाग्यो क्या। त्यहाँ अगाडिबाट बुढी आमा अड्डिरहेको थियो, अनि त्यसपछि फेरि जङ्गलमा कस्तो थुचुक्क मजाले बसिदियो क्या अर्को कुनामा। अनि भएन भने एउटा आमा पनि हिँड्थ्यो क्या जङ्गल जस्तो बाटोमा, पर पुगेर गयो सोधौँ भन्यो भने डरै क्या। अनि मलाई त हल्का डर जस्तो पनि लाग्यो, गहिरो पनि थियो नि त, आफूलाई फेरि हाइटदेखि हल्का अलिक डर लाग्ने, त्यही भएर गइनँ। फेरि तलतिर आइदियो, कस्तो मन चिसो भइदिइराख्यो भनेको। अनि त्यही भएर सो फाइनली म तल्लो डुङ्गेश्वर आइपुगेँ है। अब एउटा डाँडो तल झरेपछि तल्लो डुङ्गेश्वर आउँछ। त्यो तल्लो डुङ्गेश्वरको पुल हो। अनि उता के रहेछ, स्कुल हो कि त ग्राउन्ड रहेछ, माथिबाट देखाएको थिएन नि त। अब बाटो चाहिँ यही हो है, माथितिरबाट झरेको म धेरै 10 किलोमिटर झर्न पनि कस्तो टाइम लाग्दिरहेको। ग्राभल थियो नि त, हात पुरै दुख्यो, पन्जा नलगाएर हिँडेको, ग्लोभ्सै थिएन। यहाँबाट माथिबाट देखेको भ्यू है, माथिबाट देखेको भ्यू। त्यहाँ दुई ठाउँ भेट्नु छ मेडिकलमा। अनि त्यसपछि यो बाटो पनि जान्छ है, सायद यो बाटो बड्डीचोर, सुर्खेतको बड्डीचोर, यो मासतिरको देखिरहेको छ नि, बड्डीचोर हुँदै चाहिँ सुर्खेत जान्छ। अहिले चाहिँ म जाँदैन, म चाहिँ यही हिजो आएको बाटोबाट जान्छु। बिस्तारै बिस्तारै चाहिँ हानिदिनुपर्छ एक्सप्लोर, पुरै परदेश छलाएरै एक्सप्लोर हानिदिने हो मैले। अब के हो यो भेरीको कर्णाली कति ठुलो त यार, कर्णाली नै होला होइन, भेरी हो कि थाहा भएन। माथि त के खोला लेखाएको थियो, त्यो त ठुलो छ त यार। झऱ्यो त्यहाँदेखि सिधा यी यो बाटो तल्लो डुङ्गेश्वर, माथिल्लो बाटो जुम्ला, सिधै लाग्यो भने चाहिँ जुम्ला जान्छ, तल झऱ्यो भने चाहिँ सुर्खेत जान्छ। स्टार्ट गर।
मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ।
अरू के छ?
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसलाई चाहनु माया हो, सानो यो मनमा उसलाई बसाल्नु माया हो, पाउनेलाई माया वरदानी माया, बुझ्नेलाई माया संसार माया ओ माया माया ओ माया।
भयो? अरू कुनै छ?
ना ना ओ ओ ना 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 काफल खाने कुइया मरुला जुनकिरी सिसाकी गोलीले सिसाकी गोलीले ओइ लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले।
भयो? ल भयो।
I am Jack, Surkhanti pack, थोतो झोला बोकेर हिँड्छु ट्याक ट्याक, काठमाडौँ सिटी एउटा केटी भेटी, I love you भन्दा चप्पले तिती, छ नम्बरको चप्पल 9 नम्बरको डाम, अब चाहे गर्दिन रफ पानी काम, ऱ्यापे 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 हामी छोरा ट्यापे, बोको बोको गाज जानलाई, श्रीमतीलाई छोडे मैले ट्यापे बन्नलाई, क्याप किन जाँदा झ्याप पऱ्यो, दाइनाका झिङ्कन केटीसँग लप पऱ्यो, आमाले सेलरोटी पकाउने, छोरीलाई केटासँग फकाउने, कसलाई दिने हो जोबान कसलाई दिने हो, पानीबाट हात्ती लामा लामा कान, छोरीले केटीका दाँतैमा।
यति हो, अरू छैन? सो यहाँदेखि चाहिँ हल्का भ्यू राम्रो देखेर गरेको, आँखाले चाहिँ दामी भ्यू देख्यो, क्यामेराबाट चाहिँ खासै नराम्रो राम्रो नदेख्दो रहेछ क्या। कसम अहिलेसम्म म टोटल 104 किलोमिटर कुदेँ हिजोदेखि। हिजो आएको थिएँ है म। यहाँभन्दा अगाडि अलि बाटो नराम्रो छ, खाल्टोखुल्टी छ, उता दामी चाहिँ खोला बगिरहेछ। यो चाहिँ रथी खोला पुल हो। लम्बाइ 20 मिटरको रहेछ, धेरै छैन है यहाँदेखि। ए धन्नै गएको थियो, धेरै चला होला। ल सो यो कुन ठाउँमा थाहा भएन, डाँडो चाहिँ राम्रो लागेर मैले खिचा।
म चाहिँ त्यो ओह्रालो हुँदै माथि चढायो है, माथि चढायो। अब फेरि माथि माथि चढ्नु छ। अनि तपाईँको यहाँदेखि चाहिँ सुर्खेत भनेको चाहिँ 45 किलोमिटर छ, छिन्चु भनेको 73 किलोमिटर रहेछ। अनि फेरि यता साइडमा चाहिँ दैलेख भनेको चाहिँ 25 किलोमिटर रहेछ है। राम्रो छ, बाइकले खासै धोका दिएको छैन, अहिलेसम्म कन्डिसनमै छ। गएर चाहिँ एकचोटि दिइदिनुपर्छ सर्भिसिङ। के यो गाजर त होइन नि हो। ल सो म चाहिँ अहिले चाहिँ गुराँसै आइपुगेको छु है। तर यहाँको मौसम त आमामामा पुरै कुहिरो हानेछ, पुरै अगाडि केही देख्दैन, यति नै कुहिरो। यहाँ चाहिँ जाडो हुन्छ सधैँ यस्तै हो, हिउँ पर्छ नि त यहाँ त, गुराँसमा त हिउँ पर्छ। सुर्खेतमा एकचोटि भाइरल भएको थियो नि हिउँ, यही एरियामा परेको। ल सो गुराँस गाउँपालिका यात्रा गर्नुभएकोमा धन्यवाद रे है। यहाँदेखि दैलेख सक्यो भनौँ। अनि छेडा यहाँदेखि चाहिँ सुर्खेत सुरु हुन्छ। ऊ त्यहाँ वीरेन्द्रनगर नगरपालिका यहाँको हार्दिक स्वागत गर्दछ भनेको छ। त्यहाँदेखि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका स्टार्ट हुन्छ। यति नै सक्यो। यहाँ रातो नाङ्ला स्टार्ट भयो यहाँदेखि। सो कस्तो हिउँ हिउँ भन्नु आउँछ, बादल लागिरह, बादलको बिचमा ठ्याक्क सुर्खेत देखिरहेको छ। म अहिले सिधा पाइलाको डाँडोमा छु है। यस्तो दामी होइन, होइन सही छ नि, दामी छ। मौसमले पनि साथ दिएको छ, जस मौसमले साथ दियो। हिजो एकछिन चाहिँ ल्याङ्गै गरिदिने काम गर्ने बेला, आउने बेला जो साथ दियो त्यही खुसी लाग्यो। ल यति नै है। मलाई चाहिँ यो बादलको सिन चाहिँ दामी लगाएर खिचे हो, सही दामी देखियो कि होइन। सो म कपासी आइपुगेँ, कपासीदेखि सुर्खेत जस्तो देखिन्छ। अनि आजको मेरो यात्रा सक्यो है। बाइकको कन्डिसन यस्तो छ, यसलाई चाहिँ धोइधाइ गर्नुपर्छ अब गएर। पुरै यो चाहिँ पुरै सरकारी एरिया हो, यो मालपोत कार्यालय हो सुर्खेतको, यो त एनटिसीको अफिस हो। किन बाइकको कन्डिसन त ठिकै छ। अनि टोटल 152 किलोमिटर कुदेँ म हिजोदेखि अहिलेसम्म 152 किलोमिटर कुदेँ है। योलाई के भन्छ यो ठाउँलाई नामै थाहा भएन अहिले, खालि मालपोत भनेर आइन्थ्यो है। यो छ पुलिसहरूको अफिस हो। बाटो अहिले राम्रो बनाएको छ है, सरकारी अफिस हो नि त। यहाँभन्दा उता चाहिँ ऊ छ, के भन्छ त्यो मन्त्रालय। ल आजको मेरो यात्रा सक्यो, कन्डिसन पुरै खतम छ। ल thank you.